कहिलेकाहीँ कुनै सर्वेक्षण यति महत्त्वपूर्ण भइदिन्छ कि त्यसले नीतिहरूमै आमूल परिवर्तन ल्याइदिन्छ। यस्तै भयो नेपालीहरूको युरोपको प्रमुख रोजगार गन्तव्य क्रोएसियामा पनि, जसले नेपाली सहित विदेशी कामदारलाई वर्क पर्मिट पाउनै मुस्किल बनाइदिएको छ। कुरा हो क्रोएसियाको इन्स्टिच्युट अफ माइग्रेसन रिसर्चले गरेको एक सर्वेक्षणको। इन्स्टिच्युटले गत डिसेम्बर र जनवरीमा गरी 2 महिना लगाएर क्रोएसियामा एक सर्वेक्षण गर्यो। सर्वेक्षणमा नेपाली सहित कुल 400 विदेशी कामदार सहभागी थिए, जसमध्ये 38% फिलिपिनी, 26% नेपाली, 20% भारतीय र बाँकी अन्य मुलुकका थिए। सर्वेक्षणमा सहभागी कामदारहरू यातायात, हस्पिटालिटी र निर्माण क्षेत्रमा कार्यरत थिए। सहभागीहरूलाई उनीहरूको क्रोएसियाको बसाई, आम्दानी, खर्च लगायतका विषयमा प्रश्न गरिएको थियो, जसमा 19% सहभागीहरूले आफूहरू सधैँका लागि क्रोएसियामै बस्न चाहेको बताएका थिए। यस्तै 23%ले कम्तीमा 10 वर्ष क्रोएसियामा बस्न र त्यसपछि स्वदेश फर्कन चाहेको बताएका थिए। 32%ले भने 5 वर्ष क्रोएसियामा बसेर स्वदेश फर्कने इच्छा व्यक्त गरेका थिए। सर्वेक्षणमा सहभागी 55% कामदारले भने आफ्नो परिवारलाई क्रोएसिया ल्याउन चाहेको बताएका थिए। यस्तै 90%ले रेमिटेन्स घर पठाउने गरेको बताएका थिए। प्रतिष्ठित संस्थाले गरेको यो सर्वेक्षणको नतिजाले क्रोएसियाको सरकारलाई झकझकाउन पुग्यो। आफ्नो देशमा रहेका आप्रवासी कामदार र उनीहरू बारेको तथ्यले सरकारलाई नीतिमा पुनर्विचार गर्न बाध्य पार्यो। फलस्वरूप सरकारले वर्क पर्मिट जारी गर्न व्यापक कडाई गर्न थाल्यो, जसले गर्दा क्रोएसियामा वर्क पर्मिट स्वीकृत दर 70%ले घटेको छ। क्रोएसियाको गृह मन्त्रालयका अनुसार मार्च महिना यता 18,000 वर्क पर्मिटका आवेदन अस्वीकृत गरिएको छ भने केवल 7,000 आवेदकलाई मात्र अनुमति दिइएको छ। मन्त्रालयले मार्चबाट विदेशी कामदार भर्ना गर्न विभिन्न कडा शर्तहरू पूरा गर्नुपर्ने व्यवस्था लागू गरेको छ, जसले गर्दा वर्किङ भिसामा क्रोएसिया जाने नेपाली सहितका आप्रवासीको संख्या व्यापक घटेको हो। मार्च अघिसम्म क्रोएसियामा नेपाली कामदारको संख्या लगातार बढिरहेको थियो, तर मार्च यता भने संख्या व्यापक घटेको छ र यो क्रम अझै जारी रहने आकलन गरिएको छ।